सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ आज तपाईहरु सँगसँगैलाई भिडियो मार्फत फनपार्क डुलाउन लाँदैछु। मेरो पुरा भिडियो हेरेर साथ दिनुहोला, साथै मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। गाइज, आज चाहिँ हामी चाहिँ फनपार्कतिर घुम्न जाने सोचिरहेछौँ। सानो मेरो बाबुलाई घुमाउनलाई चाहिँ यो चाहिँ खालि घुम्न जाने भनेर हैरान पारेर हेर्नु, घुम्न जाम घुम्न जाम भने यस्तो लुगा छान्दाखेरि हेर्नु न, यहाँ भुइँभरि लुगा फालेछिन्, यसरी बसिरहेको छिन्। अब हामी चाहिँ फनपार्क जाँदाखेरि बाटोमा भिडियो बनाउँछौँ। बाबुलाई चिटिच्याट्ट राम्रो बनाएर हेडसेट लाएर लैदिउँ भनेको यसरी ह्याट फाले, लुगा नि त्यसरी फाले लाउने लुगा। अब के के हुन्छ हेर्दै जानु होला। हैरान गरिसक्यो, दिदीहरू नि फोनै उठाउनुहुन्न। बाबुलाई चाहिँ म यस्तो क्रिम लगाइदिँदैछु। उसलाई चाहिँ म धेरैवटा थरी लाउँदिनँ, यही जोन्सन बेबीको यो क्रिम लगाइदिन्छु। जोन्सन बेबीको लोसन, लोसन भनिदिउ बाबु, जोन्सन बेबीको लोसन लगाइदिन्छु उसलाई म, मेरो छोरीलाई। यता हेरिदेऊ क्यामेरामा हेर, जोन्सन बेबीको यसरी लोसन लाएर राम्री भएँ भनिदेऊ न, ल भनिदेऊ, राम्रो भएँ भन्नुपर्छ, त्यहाँ भनिदेऊ राम्री भएँ भन। यो पाउडर पनि लाउँछु कि खोइ, टी सर्ट लाखा फेरि धेरै पाउडर ला टी सर्ट राम्रो भएँ भन त। उसलाई चाहिँ अनि मैले गाजलको टिका चाहिँ कहिले पनि लाउन छुट्टा छैन। अब गाजलको यता टिकी लाएर जान्छन् यता है, चन्द्रमा नि बनाउनु पर्यो एउटा, यस्तो चन्द्रमा नि बनाइदिने गरेको छु मान्छेको आँखालाई चाहिँ कि भनेर। यति हो अब बाबुको मेकअप। टाउकोमा हल्का त्यो चाहिँ लगाइदिन्छु। टाउका चाहिँ मैले जोन्सन बेबीकै लगाइदिने वाला छु। आजकल अलिक गर्मी महिना भएर, नत्र त तोरीको तेल नै लाउँछु म। अब हाम्रो नेपालमा चाहिँ तोरीको तेल राम्रो हुन्छ भन्छ। अब यो जोन्सन चाहिँ यसो उसलाई धेरै घमाउरो आउने भएर यो जोन्सन लगाइदिनु लगाएको। अब चाहिँ यस्तो राम्रो भएको छिन्, चिटिक्क परेको छिन्। हाँस्देऊ चाहिँ एकताल छन्। छोरो चाहिँ यति ह्यान्डसम भयो, राम्रो भइएन। नमस्कार गरिदियो, चुप्पा गरिदियो, thank you. ल जाने अब, हस् हस् भन। भन्दा चाहिँ ऊ चाहिँ रिसाइरहेको क्या, घुम्नलाई ढिला भयो भनेर। दिदीहरू निस्किनु भयो होइन, के गर्नु त। अब चाहिँ हामी जान लागेको हौँ। छोरा पुरै एक्साइटेड छ जान बिस्तारै भर्याङ झर्दैछिन्, झर्दैछु भन न। ल ढोका खोला, गेट खोला, ल गेट। ट्याक्सी भनेपछि चाहिँ हुरुक्के होइन, ट्याक्सी ऊ त ट्याक्सीमा गएर बसिहाल्ने नि।
छिटो गरौँ है,
ए अब यसरी अडिसिटा सानो यता हेर्थ्यौ, यसरी अडिसिटा मजाले बसेर सन्तोष भाइ गाडी चलाउँदै ल आइपुग्नु भयो। यता हेर्नु दिदी, यहाँ यति एक घन्टा पुरा आएर हामीलाई बच्चोक आइपुगे। इसान यता हेर, कस्तो लागिरह फनपार्क जाँदा, कस्तो लाख?
उषा कलरको ला हो। टामेन भने एकछिन रेस्टुरेन्टमा साउन बारीले केही खान पाउनु छैन यस्तो।
घरबाट निस्किने बित्तिकै खा खाइ हेरेर धेरै मोटाइसक्यो।
साउन आज एक गते हो, किन खानु त भएर डिलिट गरेँ, यता भएर आयो।
यहाँ त्यसले
तिम्रो हातमा के लगाएको देखाउ त,
गरेर आइसक्यो।
त्यो हातमा लगाएको गहना देखाउ न।
हामीले पहिले भएको बजारै आयो यसकै साथ
आहा, अहिले यस्तो सुन मँगाएकोले किन्ने हुन्छ।
म बिहार छ नि उयो
ओहो, भाइले जहिले कुट्नु थाले है। त्यस्तो ढिला भइरहला नि।
आज किन गरा हो? कति वर्ष बढी तपाईँले?
त्यही त नि रोक्ने पहिले।
मैले त्यहाँ अगाडि झारिदिनु भन्दा
मलाई घन्टा अरू झार्नु यहीँ रहेछ गयो नि।
मैले कम
ट्याक्सीमा चलेर हैरान भइसक्यो मान्छे।
त्यो ईशान त भाइरस त अति चल्नु
ट्याक्सीमा पनि चलाउन दिएन। दादा बासी हजुर नि बढी हुनुहुन्छ। यता हेर्नुहोस्, दादा बासी हजुर कति बढी हुनुभएको। ट्रक आइपुग्यो दिदी, अब आइपुग्यो है। आइपुगेको छु फाइनल्ली फनपार्कको आइसक्यौँ हामी।
ऊ त्यो नानी
शनिबार सबै बच्चाहरूलाई खेलाउने। काठमाडौँमा यही मात्र राम्रो ठाउँ है। भिड छ, भिड छ यहाँ बोकेर ल आउनु छिटो जानु पर्यो, भित्र भित्र छिर्ने अनि खेलाउनु। मन्जु नि हामीलाई अजय र मन्जु नि हामीलाई कुरिरहन्, कुर्न चाहिँ कहाँनिर कुरिरहन्, तिनीहरूलाई सरप्राइजै हुन्छ आज। चाहिँ यहाँ यसरी बसिरहेको छ। भएको त यिनीहरू बितोड कुदिए यहाँ, मैले भेटाउनु सकेँ होइन, यता गाडी खेल्नु पऱ्यो भने।
जेठी हो त
जाऊ गाडीमा बस सबै।
आमालाई आछाले गर्दा मलाई
समाउँछ क्या समाउँछ। ओ सानी यहाँ सल्लाह हुँदैछ, कुन कुन गेम खेलाउने भनेर सल्लाह भइरहेको, सल्लाह।
आउँछ आउँछ, के गर्नु न, हालिदिएर हुन्छ।
कमला कमला बोलो कमला दे बोलो कमला।
यार यो कुलिया छ के माथेर राखेको निकाल्दा म सिधै झारेर हान्छ छेउछेउ।
अहिले नि चुसुक्क हुन्छ मलाई, रमाइलो चाहिँ लाग्छ।
अँ अहिले लाग्छ त्यसरी हल्लाइन्छ क्या त अटट्याउले।
के के किन्न ला? माइजूलाई के किनिदिन्छ बिसान?
उता हेर मान्छेलाई
खोइ आन्टीलाई, भाइलाई के किन्?
ल।
आइरहेछन् तिनीहरू अझै बस्छन् नभए।
रोटेपिङ खेल्न जानु लाग्यो।
म पनि छु।
खोइ दिदी कता आउँछन्?
फाइनल्ली आज वर्षौँ पछि
मेरो ब्लगमा चाहिँ तिमी रोटेपिङ खेल्दै अरे आउँछ अब। डर लाग्ने नि होइन अहिले दिदी त के हेर्ने हो त?
मलाई डर लाग्छ, खिचिदिनु मेरो।
के माथिबाट त्यस्तो
ल्याउनु तपाईँ खिचिदिन्छु, छोडिदिनु भ्यूको माथि।
थम्बनेल बनाएको थियो।
हेर्नु है फेरि घुम्न थालेछ, मलाई जानकारी दिइहाल्नु नि। मेरो त।
दिदी।
चिया खानु भएन साउनको व्रत भएर आउ भइसकेछ, हामी यहीँ छौँ।
त्यही भएर मैले चामल बाहिर बसेँ, माथिको तल हेर्दा चामल लाग्छ बेसी
अब कहिले गएर पकाउनु? रात परिसक्यो, अब चाहिँ हामी घर जानु।
जाने कि घरमै।
नाइट भ्यू मन्जु यता हेर। विशालले मोमो खाने भनेर यहाँ बस्यो। मन्जुहरू घर गए, मन्जुहरू छुटे।